दिनदारे मरिरहेको छ। यहाँ नेतागणहरूलाई कुनै पनि चासो छैन। मलाई लाग्छ चासो राख्नुपर्छ। अब मैले के भन्छु, यो संवाद डब्ल्यूबाट उहाँहरूलाई के जानकारी, के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको जनता अब 84 आउँदैछ, तपाईँहरूलाई जनता चाहिएको चाहिएन?
मयु भन्नेले आक्रमण गर्दा पनि 6 पटक आक्रमण गर्दा पनि नसिद्ध्याएको, सिद्ध्याउन नसकेको यो ज्यान हो।
यस्तो समस्या जुन समस्या सुन्दैखेरि हाम्रा आङ जिरिङ्ग हुन्छन् र एउटा विद्रोहको भाव आउँछ कि जसले यो शोषण गरेको छ, यो अमानवीय दमन गरेको छ, यो कुर्र खालको एउटा भयावह अवस्थामा पुर्याएर मान्छेलाई मर्नेसम्मको अवस्थामा पुर्याएको छ, तिनीहरूका विरुद्ध भर्खरै जाई लगाउँ कि जस्तो पनि लाग्छ। तपाईँहरूको जग्गा जो जसले लिएका छन्, म एउटा सामाजिक अभियन्ताको हैसियतले भन्छु, त्यो तुरुन्त फिर्ता गर्नुपर्छ। त्यो दिशामा तपाईँहरूले आन्दोलन अगाडि बढाउनुहोस्, हामी साथ दिन तयार छौँ। तपाईँहरू नमर्दै मरेको प्रमाणपत्रले भन्छन् रे डाकाहरू। के खानलाई हो? तपाईँ हाम्रो मरेको मान्छेको हड्डी खानलाई हो, छाला खानलाई हो? यदि कोही वित्तीय संस्थाको कर्मचारी तपाईँको घरमा गएर तपाईँलाई ज्यादती गर्छ, तपाईँको छोराछोरीहरूलाई ज्यादती गर्छ र त्यो ज्यादतीका कारणले कसैको ज्यान जान्छ भने यिनलाई आत्महत्या दुस्साहसमा मुद्दा दर्ता गर्नको लागि पहिले मेरो लफममा आउनु। तपाईँहरूलाई जुन कालो सूचीमा राखिएको छ त्यो तुरुन्तै हटाउनुपर्छ। कालो सूचीमा राखेर हातखुट्टा बाँधेर कोही पौडी खेल्न सक्छ? तपाईँहरूले व्यवसाय नगरेपछि कसरी ऋण तिर्नुहुन्छ?
र जनता तल दिनदारे मरिरहेको छ। यहाँ नेतागणहरूलाई कुनै पनि चासो छैन। मलाई लाग्छ चासो राख्नुपर्छ। अब मैले के भन्छु, यो संवाद डब्ल्यूबाट उहाँहरूलाई के जानकारी, के आह्वान गर्न चाहन्छु भने तपाईँहरूको जनता अब 84 आउँदैछ, तपाईँहरूलाई जनता चाहिएको चाहिएन? तपाईँहरूलाई भोट चाहिन्छ कि चाहिँदैन? मलाई लाग्छ तपाईँहरूलाई भोट चाहिन्छ, तपाईँहरूलाई जनता चाहिन्छ, तपाईँहरूलाई ती दिदीबहिनीहरूको अमूल्य मत चाहिन्छ भने जनताप्रति फर्किनु पर्छ कि पर्दैन एकपटक। अनि जतिखेर पनि चाहिँ मन्त्री बनेर आएर माथि सिंहदरबारभित्र छिरेपछि जनता हुन जाँदै नजाने, जनताप्रति नहेर्ने, जनताको विकास, जनतामा हुने तल स्थानीय स्तरमा हुने विकास निकासको समस्या, जनता पनि चाहिँ दिनदारे मरिरहेको छ, सबै कुरामा समस्या आएको छ। यो समस्या हल गर्नु पर्छै पर्दैन। अब यो देशका जनता अथवा यो देशका राजनीतिक दलका साथीहरूले अथवा राजनीतिक दलका नेतागणहरूले, मलाई लाग्छ यो संवाद डब्ल्यूबाट हामीले पत्रकार सम्मेलन गर्दै गर्दा हामीले हाम्रो अध्यक्ष, आदरणीय अध्यक्ष मणिराम गेवालीले यो देशमा आन्दोलन सुरु नगर्थ्यो भने, नहुन्थ्यो भने अहिलेसम्म लाखौँ मान्छे मरेर जान्थ्यो देशमा। कि तपाईँहरूकै भोटर मर्थ्यो, तपाईँहरूलाई थाहा छैन, यो कुरा बुझ्नु भएको छैन। तपाईँहरूकै भोटर मर्थ्यो, अब गएर 84मा तपाईँले को को मान्छेसँग भोट माग्नुहुन्छ? तपाईँहरूले बुझ्नु भएको छैन। कति कम्तीमा जनतातिर फर्किनु पर्छ पर्दैन भन्ने कुरा तपाईँहरूलाई यति कुरा ख्याल छ कि छैन भन्ने कुरा हो। त्यसैले मलाई लाग्छ हामीले यो पत्रकार सम्मेलन गर्दै गर्दा यो पत्रकार सम्मेलनबाट हामीले सबै देशैभरि राष्ट्र अन्तर्राष्ट्रमा सन्देश दिँदै गर्दा यहाँ विभिन्न खाले उतार चढावहरू देशमा आइरहेको छ। तपाईँहरूले बुझ्नुपर्छ। अब तपाईँहरूले जब हामीले यो आन्दोलन सुरु गऱ्यौँ 2078 माघ 1 गतेदेखि अहिलेसम्म आउँदै गर्दा हामीले काठमाडौँमा विभिन्न खाले आन्दोलनहरू गऱ्यौँ। तपाईँहरूले ठुलो ठुलो सिंहदरबारभित्र बसेर हेर्नुभयो। मलाई लाग्छ हामी तल मुगलिनबाट पैदल यात्रा, पैदल मार्च सुरु गऱ्यौँ। एउटा पीडाका साथ एउटा मान्छे देशमा भएका नेताहरूले हाम्रो पीडा हेर्ला, बुझ्ला, कम्तीमा यो देशमा सरकारले हाम्रो पीडा, पीडितहरूको पीडा बुझ्ला भनेर हामीले मुगलिनबाट पैदल यात्रा सुरु गऱ्यौँ र मुगलिनबाट काठमाडौँमा 6 दिनमा काठमाडौँमा आइपुग्यौँ। त्यसै गर्दा तपाईँको चाहिँ हामीले यहाँ काठमाडौँको विभिन्न गल्ली गल्लीहरूमा, विभिन्न तपाईँ चाहिँ सहरका बजारका नाकाहरूमा, गल्लीका नाकाहरूमा हामी भौतारिरह्यौँ। हामीले आफ्नो मान्छे नारा जुलुसहरू, आफ्नो व्यापक आन्दोलनहरू गऱ्यौँ। तपाईँहरू नेताहरूको कानमा त्यो कुरा पुगिन, तपाईँहरूले त्यो आँखाले हेर्नु भएन। त्यसैले गर्दा मिडिया मार्फत तपाईँहरूलाई सबैलाई, हाम्रो नेतागणहरूलाई, यो सिंहदरबार बस्ने नेतागणहरूलाई जानकारी गर्न चाहन्छु र सुझाव दिन चाहन्छु, तपाईँले यता शीघ्र जनताको समस्या बुझ्नुपर्छ।
यहाँबाट हामी दुवैजना सङ्घर्ष गरेर साथमा सधैँ प्लानिङ गर्दै अगाडि बढिरहेछौँ र यसमा पनि कतिपय कुराहरू सुन्छु, यत्तिको लिडर पाउँदा पाउँदै पनि तपाईँहरूलाई विभिन्न चाहिँ बिथोल्ने खालका गतिविधिहरू मैले देखेँ, कोही कोही पूर्व भन्नेहरू पनि देखेँ। सबैका एक एक नालीवेली हामीले लिएर राखेका छौँ। तपाईँहरू फुटाउन टुटाउन राजनीति गर्न आफू चाहिँ नेता हुनका लागि जसरी गरिरहनु भएको छ, खोक्रो तपाईँहरूले चाहिँ जसरी खोक्रो चाहिँ आश्वासन दिएर पीडितहरूलाई फेरि पीडामा ल्याउने चाहिँ जस्ता गतिविधि तपाईँहरूले हामी बिचमा चाहिँ फुटाउने खालका प्रवृत्ति गर्नुभएको छ, त्यो लघुवित्त पीडितभित्र पनि भएको छ, सहकारी पीडितभित्र पनि भएको छ। यो पीडितहरूले बुझ्न जरुरी छ। एकछिन देखिएको सुटेट बुटेट त्यो उच्च पदमा रहेर आएको व्यक्ति भए पनि विगत के हो, ती कुराहरू चाहिँ सबैलाई म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र चुनौती दिन्छु। जोसुकै होस्, आजसम्म यो राज्यले चाहेर पनि फसाउन नसकेको व्यक्ति हुँ म, चुनौती दिन्छु म।
लामो समय पत्रकारिता गरेर हरेकका नालीवेली चाहिँ राखेर हेरेर आएको व्यक्ति हुँ म। त्यसैले हामीलाई सिद्ध्याउन हामीले कुनै गल्ती गरेका छैनौँ। अन्य कुराबाट सिद्ध्याउन तिमीहरूका आँट र तिमीहरूले गरेका ती गतिविधिले हामीलाई सम्भव छैन। त्यसैले हामी एकजुट भएर अगाडि बढेका छौँ। निरन्तर हामी सबैलाई जति पनि हाम्रा नेतृत्ववर्ग छन्, जति पनि अभियानकर्ता छन्, सबैलाई हामी के आग्रह गर्न चाहन्छौँ भने अहिलेको माहौल सहकारी पीडित र लघुवित्त पीडित, मिटर ब्याजी पीडित जति पीडामा छन्, यी वास्तविक नागरिक हुन्। यी दुःख गरेर खानुपर्ने अवस्थाका नागरिकलाई साथ दिने जोसुकैले पनि यो देशमा अब यो देशको सरकार बनाउन सक्छ भन्ने विश्वास लिनुपर्छ। र यदि यहाँहरूलाई चाहना छ भने आफू सफा मनले पीडितको न्यायका लागि हामीलाई साथ दिनुहोस्, अनि मात्र तपाईँको राजनीति सुध्रिन सक्छ। होइन भने हामीलाई नजरअन्दाज गर्ने, हाम्रा विरुद्ध जाने अनि हामीभित्र फुटाउ प्रवृत्तिमा तपाईँहरू लाग्नुहुन्छ भने तपाईँहरूको छिटै तपाईँहरूका नालीवेली एक एक कहाँ कहाँ कुन कुन ठाउँमा के के छन् सबै कुरा यहाँ राखिएको छ। सबैका हिजो के थियो, आज के थियो, कहाँ कहाँ थिए, कतिवटा घर छन्, कसका कहाँ कहाँ के के छन्, त्यो सब देखाउनु नपरोस्। को कोबाट के के लिएका छौ त्यो देखाउनु नपरोस्। च्यालेन्ज र चुनौती गरेको खण्डमा त्यो देखाउन हामी तयार छौँ। र हामीले के के गर्यौँ, 36 महिनादेखि मैले नेतृत्व गरिरहेको छु, लामो समयदेखि मनरामजीले गर्नुभएको छ। देखाइदेऊ, सक्छौ भने देखाइदेऊ, तर झुट बोल्ने, पीडितलाई अझ पीडामा चाहिँ गलत तरिकाको बाटो देखाउने यस्ता खालका गतिविधिबाट रोक्नका लागि म आग्रह गर्दै भोलि घेराउ गर्नु नपरोस्। म जे बोल्छु त्यो गर्छु, प्रायलाई थाहा छ। आजसम्म मयु भन्नेले आक्रमण गर्दा पनि 6 पटक आक्रमण गर्दा पनि नसिद्ध्याएको, सिद्ध्याउन नसकेको यो ज्यान हो। त्यसैले म चुनौती दिन्छु, सक्दो हामीसँग सामना गर्नुभन्दा अगाडि आफ्ना विगत हेरेर आउनु, होइन भने सम्भव छैन हामीलाई सिद्ध्याउन, हामीसँग प्रतिस्पर्धा गर्न।
यस्तो समस्या जुन समस्या सुन्दैखेरि हाम्रा आङ जिरिङ्ग हुन्छन् र एउटा विद्रोहको भाव आउँछ कि जसले यो शोषण गरेको छ, यो अमानवीय दमन गरेको छ, यो कुर्र खालको एउटा भयावह अवस्थामा पुर्याएर मान्छेलाई मर्नेसम्मको अवस्थामा पुर्याएको छ, तिनीहरूका विरुद्ध भर्खरै जाई लगाउँ कि जस्तो पनि लाग्छ। तपाईँहरूले भोगेका पीडाहरूलाई हामीले प्रतित्व गरेर राज्यका विभिन्न निकायहरूलाई खबरदारी गर्ने, तपाईँहरूका आवाजहरू त्यहाँ पुर्याउने र तपाईँहरूले बेहोरिरहेका अन्याय अत्याचार, शोषण, दमन र उत्पीडनका विरुद्धमा हामी पनि तपाईँहरू जस्तै भएर बोल्नका लागि आज म यहाँ उपस्थित भएको छु। यसभन्दा अघि सञ्चालक मित्रले मलाई अधिवक्ताको रूपमा यहाँ उपस्थित गराए पनि अधिवक्ता त इजलासमै गएर हामी सङ्घर्ष गरेका छौँ, त्यहाँ बहस गरेका छौँ, पैरवी गरेका छौँ, कानुनको व्याख्या गरेका छौँ, नजिरको व्याख्या गरेका छौँ, तथ्य प्रमाणहरूको विश्लेषण गरेका छौँ र न्यायालयलाई संविधान र कानुनको बाटोमा राज्यलाई हिँडाउनका लागि हामीले हाम्रो भूमिका निर्वाह गरेका छौँ। तर आज म के भन्न चाहन्छु भने तपाईँहरूले जुन प्रकारको एउटा चाहिँ उत्पीडन बेहोर्नु भएको छ, यो 4 वर्षदेखि भन्नुभयो, तपाईँहरूको 4 वर्ष होला, तर हाम्रो पुस्ताले, अघिल्लो पुस्ताले, अग्रजहरूले मध्य युगदेखि बिहोर्दै आएको उत्पीडन हो यो। यो नयाँ नयाँ कलेबरमा, नयाँ नयाँ शैलीमा मात्रै शोषणको रूप मात्रै फेरिएको छ, तर समाजको अर्थव्यवस्था, तपाईँहरूले अर्थ प्रणालीको जुन कुरा उठाउनु भएको छ त्यो पुरानै सामन्तवादी युगको छ। नव सामन्तहरू खडा भएका छन् यहाँ कानुनको आवरणमा, वित्तीय संस्थाहरूको आवरणमा, कानुनको आवरणमा, राज्यका विभिन्न निकायहरूको आवरणमा। अहिले पनि त्यो लुट, त्यो शोषण, त्यो दमन चाहिँ कायम छ भन्ने कुरा तपाईँहरूले बिहोरिरहेको अवस्थाबाट जगजाहेर हुन्छ। संविधानले समतामूलक समाज निर्माण गर्ने भन्छ, संविधानले वर्ग, जाति, क्षेत्र, लिङ्गका विभेदहरू उन्मूलन गर्ने भन्छ। संविधानको तपाईँहरूले प्रस्तावना पढ्नुभयो भने संविधानले समाजवाद उन्मुख कार्यक्रम लागू गर भन्छ, तर राज्यका यी निकायहरूले के गर्छन्? वित्तीय संस्थाहरूले तपाईँहरूलाई ऋण दिन्छन्, दिएको ऋणभन्दा 2 गुणा 4 गुणा कागज बनाउँछन्। तपाईँहरूले भनेको कुरा भन्दैछु म, हो कि होइन भन्नुहोस् त? यो कुरा हामीले बुलन्द गर्ने कि नगर्ने? त्यो गर्न पाइन्छ? 2 लाख ऋण दिएर 6 लाखको कागज तमसुक बनाउन पाइन्छ? यी नवसामन्त होइनन्, यी नयाँ सुदखोरहरू होइनन्, यी नयाँ खालका एउटा चाहिने तपाईँको चाहिने महाजनहरू, साहु महाजनहरू होइनन्। अनि तिनले संविधानको भावनाभन्दा विपरीत गएर काम गर्न पाउँछन्?
अनि तपाईँहरूलाई ऋण दिँदैखेरि त्यही ऋणबाट किस्ता कटाउन मिल्छ? त्यो पनि तपाईँहरूलाई गरिराखेका छन्। तपाईँहरूले भनेअनुसार मिल्दैन भने उनीहरू चाहिँ कानुनको कठघरामा उभिनु पर्ने हो नि, सजायको भागीदार त उनीहरू हुनुपर्ने हो नि। अनि कानुनले भन्छ 10% भन्दा बढी ब्याज लिन पाइँदैन, उनीहरू कति लिन्छन्? 18-20% लिन्छन्। कसले दियो त्यो अधिकार? संविधान र कानुनभन्दा माथि यी वित्तीय संस्था चलाउने चाहिँ नयाँ सुदखोरहरू हुन्, हुन सक्दैन। तिनका विरुद्धमा चाहिँ तपाईँहरूले आवाज बुलन्द गर्नुभएको छ र त्यसमा मैले एकबद्धता जारी गरेको छु। र तपाईँहरूलाई बिना धितो ऋण दिने भन्ने नीति छ, राष्ट्र ब्याङ्कको निर्देशिकाले भन्छ। अनि तपाईँहरूबाट धितो लिएर अनि रातारात आफ्नो नाममा सकार गर्ने यिनी डाकाहरू होइनन्, त्यो गर्न पाइन्छ? तपाईँहरूको जग्गा जो जसले लिएका छन्, म एउटा सामाजिक अभियन्ताको हैसियतले भन्छु, त्यो तुरुन्त फिर्ता गर्नुपर्छ। त्यो दिशामा तपाईँहरूले आन्दोलन अगाडि बढाउनुहोस्, हामी साथ दिन तयार छौँ। जनताको जग्गा हडप्न पाइन्छ? छोराछोरीले नि अंश खाने हो र? होइन भन्नुहोस् त। यिनीहरूले हामीमाथि के गरेका छन्? समाजको सेवा गर्छौँ हामीले श्रम गरेका छौँ, उद्यमशीलता गरेका छौँ, बाँच्नका लागि सङ्घर्ष गरेका छौँ, के अपराध गरेका छौँ र हाम्रो सम्पत्ति लिने यिनले? त्यसो भए तपाईँहरूको सम्पत्ति जुन जुन वित्तीय संस्थाहरूले चाहिँ सकार गरेका छन्, लिलाम गरेर आफै सकार गरेका छन्, तिनले तुरुन्त फिर्ता गर्नुपर्छ। यो आवाज मिडियाको माध्यमबाट म पुर्याउन चाहन्छु। कसैलाई छुट छ चक्रिय ब्याज लिने? कानुन र संविधानले त दिएको छ, छैन। यिनीहरूले चक्रिय ब्याज, तपाईँहरूलाई ब्याजको स्याजको पनि ब्याज लिइराखेका छ। यसले के सम्झाउँछ? नेपालमा लोकतन्त्र आएको कुरा सम्झाउँछ यसले? हाम्रो संविधान र कानुनभन्दा बाहिर गएर यिनीहरूले ज्यादती गर्न पाउँछन्, अत्याचार गर्न पाउँछन्? पाउँदैन। यसको हिसाब किताब गरेर यिनीहरूलाई इतिहासको कटघरामा उभ्याउनुपर्छ। तपाईँहरू इतिहासको निर्माता भनेको तपाईँहरू जस्तै जनता हो। यी शोषकहरू होइनन्, ठगहरू होइनन्, लुटाहरू होइनन्। जनतालाई ठग्न पाइँदैन। यो आवाज तपाईँहरूले बुलन्द गर्नुपर्छ र त्यसमा हामीले साथ दिनेछौँ। त्यति मात्र होइन, मैले सुनेको तपाईँहरूबाट, तपाईँहरू नमर्दै मरेको प्रमाणपत्रले भन्छन् रे डाकाहरू। के खानलाई हो? तपाईँ हाम्रो मरेको मान्छेको हड्डी खानलाई हो, छाला खानलाई हो, के खानलाई उनीहरूले चाहिँ हामीलाई चाहिँ मृत्यु दत्त हामीलाई जिउँदै मार्न खोजिरहेछन्? एक त कालो सूचीमा राख्नु भनेको हामीले आर्थिक गतिविधि गर्न नपाएर हामीलाई जिउँदै मार्नु हो, कालो सूचीमा राखिरहेछन् भने अर्कोतिर मर्दै नमरेको मान्छेलाई मरेको भनेर प्रमाणपत्र ल्याउन लगाउनेहरू, राज्यले कान खोलेर सुन्नुहोस्, नेताहरूले कान खोलेर सुनुन्, राजनीतिक दलहरूले कान खोलेर सुनुन्, यो गर्न पाइन्छ? यो गरिराखेको जिउँदो साक्षी चस्मादित गवाह तपाईँहरू हुनुहुन्छ, भुक्तभोगी तपाईँहरू हुनुहुन्छ। यो आवाज बुलन्द गर्नुहोस्। अघि म तपाईँहरूको कार्यक्रममा आउँदै गर्दा माइतीघरमा मिटर ब्याज पीडितहरूको पनि त्यहाँ चाहिँ सङ्घर्ष रहेछ। म एकछिन टक्क उभिएर हेरेँ, उहाँहरूले पनि आफ्नो खोसिएको जग्गा जमिन फिर्ताको माग गर्नुभएको थियो, कालो सूची हटाउने कुरा गर्नुभएको थियो, यो चक्रिय ब्याजको विरुद्धमा उहाँहरू चाहिँ सङ्घर्ष गर्नुभएको थियो। उहाँहरूसँग मिल्नुहोस्, तपाईँहरू सबै उत्पीडितहरू एक ठाउँमा हुनुहोस्, सबै पीडितहरू एक ठाउँमा हुनुहोस्। मसँग मेरो ल फर्ममा यस्ता धेरै मुद्दाहरू छन् कि वित्तीय संस्थाले लिलाम जग्गा जमिनहरू घरहरू लिलाम गरिदिएर मानिस सडक छाप भएका छन् र त्यो लिलाम गरेको जग्गा आफै सकार गरेर त्यो पहिले मूल्याङ्कन गरेको मूल्यभन्दा एकदमै कम मूल्यमा चाहिँ लिलाम गर्ने र आफूले सकार गर्ने अनि फेरि त्यसको धेरै मूल्यमा चाहिँ बिक्री गर्ने गरेर यसरी शोषण गरिराखेका छन्। बैङ्कहरूबाट पनि मान्छे पीडित छन्। ठुला ठुला बैङ्क भन्नेहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। वित्तीय संस्थाहरूले आज लाखौँ मान्छेहरूलाई घरबारविहीन बनाएका छन्। अब यो लघु वित्तको त कुरै छोडिदेऊ, हाम्रो आधा धरती ओगटेका महिलाहरू, सारा महिलाहरूलाई एउटा समूह बनाउने, सामूहिक कर्जा दिने र उनीहरूलाई चाहिँ एउटा चाहिँ ठगी गर्ने काम गरिराखेका छन्। र यसरी जनतालाई सम्पत्तिविहीन बनाउने र जनताको जीवनस्तरलाई धराशायी बनाउने अधिकार यी वित्तीय संस्थाहरूलाई छैन। यी शोषणमुखी संस्थाहरू हुन्, अत्याचार यिनीहरूले गरिरहेका छन्, नाफामुखी काम गरिरहेका छन् र संविधान र कानुनको भावना विपरीत गरेर जनताका विरुद्धमा चाहिँ आर्थिक अराजकता र अनियमितता, आर्थिक अपराधहरू गरिरहेका छन् र यिनलाई चाहिँ एउटा कानुनको कटघरामा ल्याएर कारवाही गर्नका लागि, कानुनी लडाइँ लड्नका लागि हामी तयार छौँ। यदि कोही वित्तीय संस्थाको कर्मचारी तपाईँको घरमा गएर तपाईँलाई ज्यादती गर्छ, तपाईँको छोराछोरीहरूलाई ज्यादती गर्छ र त्यो ज्यादतीका कारणले कसैको ज्यान जान्छ भने यिनलाई आत्महत्या दुस्साहसमा मुद्दा दर्ता गर्नको लागि पहिले मेरो ल फर्ममा आउनु। हामी तयार छौँ तपाईँहरूलाई न्याय दिनको लागि। यो गर्न पाइँदैन। संस्था खडा गरेर कानुनको एउटा आड़मा ज्यादती गर्न पाइँदैन, जनताका विरुद्धमा जाइलाग्न पाइँदैन। हामी सबैले एउटा रुल अफ ल छ यहाँ, कानुनको एउटा परिपालना गर्नुपर्छ। तपाईँ हामी पनि एउटा अनुशासनमा बस्नुपर्छ, ऋण तिर्नुपर्छ। हामी तिर्न हुँदैन भनेका छैनौँ, तर ऋणीहरूको जीवनस्तरलाई नामेट हुने गरी ऋणीहरूको सम्पत्ति चाहिँ बर्मलुट मचाउने काम वित्तीय संस्थाहरूले गर्न हुँदैन। तपाईँहरूको जीवनस्तर उठाएर तपाईँहरूले आय आर्जन गर्ने कुराको ग्यारेन्टी गरेर आय आर्जनको लागि राज्यले सहकार्य गरेर बल्ल ऋण चाहिँ असुल गर्नुपर्छ, बल्ल मुलुकको अर्थतन्त्र बलियो हुन्छ। हिजोको चाहिँ सामन्तहरूले जस्तो, साहु महाजनहरूले जस्तो, साहु कालेहरूले जस्तो ऋण दिने अनि ऋणभन्दा बढीको चाहिँ तमसुक बनाउने अनि ब्याजको स्याजको पनि ब्याज लिने जुन एउटा चाहिँ मुनाफा र एउटा चाहिँ नाफा एउटा चाहिँ लिने शोषण गर्ने एउटा चाहिँ शैली छ, यसको म घोर विरोध र भर्त्सना गर्छु। र तपाईँहरू पनि यो आन्दोलनलाई निरन्तर अगाडि बढाउनुहोस्। हाम्रो साथ सहयोग छ। कानुनी लडाइँका लागि हामी अगाडि बढिराखेका छौँ। अरू सामाजिक अभियानहरू र राजनीतिक लडाइँहरूमा पनि तपाईँहरू सङ्गठित भएर अगाडि बढ्नुहोस् है, त्यसमा हामी निरन्तर अगाडि बढ्नेछौँ। अन्त्यमा म नेपाल सरकार समक्ष धेरै नभनिकन राज्यसँग केही चाहिँ तपाईँहरूको आवाज पुर्याउनको लागि राज्यसँग म चाहिँ केही आह्वानहरू गर्दछु। राज्यले तुरुन्त गर्नुपर्ने कामहरू के हो त भन्दाखेरि तपाईँलाई जुन कालो सूचीमा राखिएको छ त्यो तुरुन्तै हटाउनुपर्छ। कालो सूचीमा राखेर हातखुट्टा बाँधेर कोही पौडी खेल्न सक्छ? तपाईँहरूले व्यवसाय नगरेपछि कसरी ऋण तिर्नुहुन्छ? कालो सूचीमा राखिएको छ, त्यो कालो सूचीबाट तुरुन्त हटाइयोस्। आजै यो हाम्रो सञ्चार माध्यमहरूबाट यो आवाजहरू अगाडि जानेछ। तुरुन्त तपाईँहरूलाई कालो सूचीमा हटाउनु भनेको स्वयं मुलुकको अर्थतन्त्रलाई गतिशील बनाउनु, तपाईँहरूलाई मात्रै न्याय दिनु होइन, सिङ्गो राज्यलाई अगाडि बढाउनु, राज्यको अर्थतन्त्रलाई चाहिँ सबल बनाउनु। मान्छेलाई कालो सूचीमा राखिदिने, व्यापार व्यवसाय गर्न नदिने, अनि त्यसपछि आएर मेरो ऋण तिर्दै भनेर हुन्छ, ऋण असुली हुन्छ। त्यसरी ऋण असुली नै गर्ने हो भने पनि तपाईँहरूलाई कालो सूचीबाट चाहिँ तुरुन्तै हटाउने निर्णय नेपालको राज्य व्यवस्थाले सरकारले गर्नुपर्दछ। यसको लागि यो समस्या तपाईँहरू 4 वर्षदेखि सङ्घर्ष गर्दै आइरहेका व्यक्तिहरूको त हुँदै हो। यसको साथसाथै मैले अघि पनि भने मिटर ब्याज पीडितहरूको, बैंक पीडितहरूको र सम्पूर्ण वित्तीय संस्था पीडितहरूको पनि भएको हुनाले यी समग्र वित्तीय क्षेत्रका समस्याहरूलाई समाधान गर्न र मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउनका लागि बाधक भएका ऐन कानुनहरू, मौद्रिक नीतिहरूलाई समेत सुधार र परिमार्जन गर्नको लागि उच्चस्तरीय एउटा आयोग बनाउन तपाईँहरूको सही सहभागितामा, प्रतित्वमा, तपाईँहरू पीडितहरूको प्रतित्वमा त्यो आयोग बनाउनको लागि विभिन्न अर्थविज्ञहरू, कानुन विज्ञहरूलाई राखेर त्यो आयोग बनाउनको लागि पनि म यहाँबाट हार्दिक आह्वान गर्दछु। साथसाथै तपाईँहरूलाई जुन ऋण प्रदान गर्ने लघु वित्तीय संस्थाहरू छन् ती सामन्तका एउटा चाहिँ तपाईँको चाहिँ सामन्तका एउटा चाहिँ एजेन्ट जस्ता छन्, त्यस्तो होइन। तिनीहरूलाई राष्ट्रियकरण गर्ने र राष्ट्रको एउटा एकीकृत नीतिमा ल्याउने र तपाईँहरूको निश्चित हदसम्मको अघि जो एकपटक तपाईँहरूलाई याद होला डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा भएको सरकारले किसानहरूको ऋण मिना गरेको थियो, याद छ होला, तपाईँहरू पनि त्यो मध्येमा कोही पर्नुहुन्छ होला। त्यसरी नै तपाईँहरू लघु वित्त पीडितहरूको ऋण पनि मिना गर्नुपर्छ। तपाईँहरू नेपाली नागरिक हो, तपाईँहरूले बाँच्न पाउनुपर्छ आफ्नो धरतीमा, यहीँ उभिन पाउनुपर्छ। कुरा गर्दा सामाजिक न्याय र समतामूलक समाजको गर्ने अनि तपाईँहरूलाई ऋणको भारी बोकाएर मर्न बाध्य बनाउने राज्य हाम्रो लागि आवश्यक छैन। त्यस्तो लोकतन्त्र हामीले खोजेको होइन, त्यस्तो लोकतन्त्रको लागि हामी लडेको होइन, त्यस्तो लोकतन्त्रको लागि तपाईँ हामीले रगत बगाएको होइन, जेल बसेको होइन। त्यसो भएर तपाईँहरूको ऋण मिना हुनुपर्छ। यो आवाज मेरो मात्रै होइन, यो देशका आम उत्पीडित, शोषित, वित्तीय शोषणबाट पीडित भएका मान्छेहरूको आवाज हो, तपाईँहरूको आवाज हो। मैले तपाईँहरूको आवाज बोलिराखेको छु। भूमिहीन गरिब किसान र साना व्यवसायीहरूलाई उनीहरूको चाहिँ आत्मनिर्भर एउटा जीवनको लागि राज्यले सिपमूलिक तालिमहरू र उत्पादन योग्य कामहरूमा लगाउनुपर्छ। ऋण मात्रै दिएर हुँदैन। उनीहरूलाई उद्यमी बनाउने पनि राज्यको जिम्मेवारी हो। सिप सिकाउनु पर्यो, आफ्नो नागरिक कस्ता तयार गर्ने, उनीहरूलाई स्वरोजगार कसरी बनाउने, उनीहरूलाई कसरी सस्टेन बनाउने भन्ने कुरा पनि राज्यको जिम्मेवारी हो। राज्य हाम्रो अभिभावक र संरक्षक हो भने त्यो काम गर्नुपर्छ। कि दुई चारजना मान्छेलाई चुनाव जिताउने तिनीहरूले राज्य दोहन गर्ने राज्य हो? तिनीहरूले अकुत भ्रष्टाचार गर्ने राज्य हो? के त्यसैका लागि हामी मतदाता भएका हौँ? तपाईँ हामीले ख्याल पनि गर्नुपर्छ। त्यस्ता तपाईँ हामीलाई भर्याङ बनाएर सत्तामा गएर राज्य दोहन गर्ने र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने अनि तपाईँहरूलाई नै हामीलाई ऋणको भारी बोकाएर मर्न बाध्य गराउने त्यस्ताहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, चिन्नुपर्छ। यसको साथसाथै बैंक तथा वित्तीय क्षेत्रको आमूल संरचनात्मक सुधार आवश्यक छ। यही अवस्थामा बैंक तथा वित्तीय क्षेत्रका वित्तीय संस्थाहरू कायम रह्यो भने तपाईँ हामी मात्रै होइन, अरू भएका अलिअलि उभिन सक्ने मान्छेहरू पनि घरनघाटको हुने स्थिति छ। तपाईँ हामी त भइ नै हाल्यौँ। र जनतालाई चाहिँ सोत्तर बनाएर, जनतालाई घरनघाटको स्थिति बनाएर, जनतालाई कङ्गाल बनाएर खडा भएका दुई चारजना चाहिँ वित्तीय संस्थाहरूले देशको उन्नति होइन अधोगति हुन्छ। त्यसो भएर यो वित्तीय संस्थामा थुप्रिएको एउटा जुन परजीवी पुँजी छ त्यसलाई तपाईँ हाम्रो हितमा रोजगारी र चाहिँ उत्पादनका क्षेत्रमा लगाउनका लागि पनि राज्यले पहल लियोस्। यदि यो गर्दैन भने तपाईँ हाम्रो विस्फोट, तपाईँ हाम्रो विद्रोहको विस्फोट हुनेछ र यी सबै बढारिनेछन्। हस्त, धन्यवाद।